उठिरहेको नि त्यसले बिहान यत्रो मस्तले सुतिरहेको थियो, एक बेला पानी ल्याएर खनाइन्छ क्या टाउको, यस्तो रिस उठेर यस्तो टाउको दुखिरहेको थियो होइन। त्यसको बदला चाहिँ मैले लिन्छु एनी how ल्याउँछु भनिरहेको क्या। सालेले सोस्टा त्यति त त्यो रिस त त्यत्रो उठ्दो रहेछ नि, हाम्रैमा आएर सोस्टा आएर बसिरहेको यार, सोस्टा खाएर बसिरहेको। के रे रे सुत्न दिएको रहेछ रातभरि त खुब, अर्का कहाँ आएर त सोस्टा खाँदो रहेछ खुब। अनि तिनी आँखा नदेखा मैले कुच्चाइदिन्छु तेरो बक्तो। यति रिस उठाएस् नि, कसले रिस उठायो भन्ने थाहा के तँलाई, यति रिस उठ्यो थाहा नि तँलाई, ठोस्केर नबस के बुझ्स् नि, कसले रिस उठाएको थियो सुरुमा तँलाई थाहा होला नि त। साले आँखा नदेखा छेपिदिन्छ अहिले फेरि, बदला त म एनी how ल्याउँछु होइन, त्यो कुरै नगर होइन। यार ओए ओए मान्छेले तलै खस्यो यार, त्यो त मरो क्या यार, ओए मरो यार। ओ केटो आतङ्ककारी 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 भन्ने चलिरहेको नि त ट्रेन होइन, टिकटकभरि जताततै। के भन्ने अब त्यो लोले नाक चुच्चो गरेको। अनि त्यसपछि hey guys, welcome back to my channel. आयो सबजना सन्चै आराम हुन्छ, म पनि सन्चै आराम छु। यस्तो यस्तो चिसो आम्बो त कुरै नगर्नुहोस् यार, यस्तो मजा आइरह यार। बाहिर यस्तो चिसो होइन, अब के गर्ने, लास्टै गर्मी छ होइन, यस्तो चिसो छ नि यो आम्बो, यस्तै समातेर बस्यो भने जस्तो कुरै नगर्नुहोस् यार, लास्टै मजा आइरह यार। अनि त्यसपछि धेरैजनाले त के भन्छ, हिजोको भिडियोमा सबैजनाले गर्लफ्रेन्ड सुरजको girlfriend Suraj girlfriend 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 गर्नुभएको थियो नि त होइन, तर गर्लफ्रेन्ड चाहिँ होइन है, धेरैजनाले त्यस्तो कमेन्ट गर्नुभएको थियो। खासमा चाहिँ गर्लफ्रेन्ड चाहिँ होइन। अनि त्यो चाहिँ खासमा उहाँले चाहिँ मेरो भिडियो पहिलेदेखि नै एकदम हेर्नु रहेछ। त्यसपछि म भिडियो बनाउन चाहिँ पाएको थिइनँ, भेट हुन बित्तिकै होइन, त्यो देख्न बित्तिकै एकदमै छक हुनुभयो कि अब सुरज नेपाल भनेर चिच्याउनु भएको थियो। त्यसपछि यति धेरै खुसी हुनुभयो, यति धेरै खुसी हुनुभयो, त्यो कुरै नगर्नुहोस् क्या। त्यसमा आज तपाईँलाई मैले घुमाउँछु, आज म तपाईँलाई बुर्तिवाङ घुमाउँछु भन्नुभयो। त्यसपछि सर माथि डाँडा लडेर जानुभयो, यताउति अब घुमाउनु भयो, स्केटिङ खेलाउनु भयो। अनि त्यो एकदमै अब फ्यामिलीलाई मैले एकदमै सम्मान गर्छु नि त होइन। धेरैजनाले चाहिँ त्यस्तो नेगेटिभ कमेन्ट गर्नुभएको थियो, गर्लफ्रेन्ड सर्लफ्रेन्ड केही पनि होइन, मेरो सब्सक्राइबर फ्यामिली भनेको मेरो आफ्नो फ्यामिली जस्तै हो होइन। त्यही भएर त्यस्तो अनर्थ चाहिँ नसोधिदिनु होला। अब त्यही कुरा चाहिँ अब मेरो अब पछि जिन्दगीमा अब को हुने हो, मेरो लाइफमा को आउने हो, को आउने हो, अब त्यो फिक्स छैन, टुङ्गो छैन होइन। अब त्यो यदि टुङ्गो भयो भने चाहिँ म तपाईँलाई भनिहाल्छु नि, पब्लिक गरिहाल्छु नि, अनि तपाईँले किन ढाँट्न जरुरी पनि छैन होइन। त्यही भएर चाहिँ धेरैजनाले चाहिँ त्यस्तो नेगेटिभ कमेन्ट गर्नुभएको थियो। खासमा चाहिँ त्यस्तो चाहिँ होइन, खासमा चाहिँ है त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ होइन। अनि टिकटकभरि भाइरल भएर चाहिँ नि त्यो फट्याङ र काण्डवाला, अनि त्यो मैले धेरैजनाले चाहिँ मलाई उल्लु बनाएको, हामीलाई उल्लु बनाएको, हामी कति सिरियस भएर हेरिरहेको थियौँ, हामीलाई प्र्याङ्क गरेको यताउति भन्नुभएको थियो नि त होइन। खासमा चाहिँ त्यो प्र्याङ्क तपाईँले उल्लु गराउनु खोजेको अनि त्यो प्र्याङ्क गर्न खोजेको त्यस्तो चाहिँ होइन है खासमा चाहिँ। अनि खासमा चाहिँ त्यो एउटा समाजमा होइन यस्ता यस्ता कुराहरू, यस्ता घटनाहरू धेरै घटिरहन् नि त होइन। कतिजनालाई अलिकति ख्याल गर्नु, कतिजनाले ख्याल गर्नुभएको छ होइन। समाजमा यस्ता यस्ता घटनाहरू त कति घटेछन् घटेछन् कि होइन। त्यही भएर चाहिँ एउटा सन्देशमूलक भिडियो बनाउँ न त भनेर सस्स गरिदिएको। फेरि त्यो घटना चाहिँ घटेकै हो है, भाइरल गरिदिएकै हो एउटाले। अनि त्यस्तो भाइरल गर्दा अनि यस्तो समाजमा यस्तो असर पर्छ, मान्छेलाई यति मानसिक सन्तुलनमा यति धेरै असर पर्छ होइन।
भनेर एउटा सानो खालको एउटा सन्देशमूलक भिडियो बनाउन खोजेको। धेरैजना नराम्रो पनि भन्नुभएको थियो, धेरैजनाले राम्रो पनि भन्नुभएको थियो। एउटा मैले त एउटा समाजमा एउटा सानो खालको एउटा सन्देश जाओस् भनेर सानो खालको सन्देशमूलक भिडियो बनाउन खोजेँ हो। त्यसो नेगेटिभ नसोधिदिनु होला, त्यही हो। अनि त्यसपछि आज पनि यसले हामीलाई प्र्याङ्क गर्छ, हामीलाई पनि आज पनि यसले उल्लु गराउँछ भन्नुभयो होला, तर त्यस्तो होइन। सधैँभरि कहाँ एउटै हुन्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ। त्यसपछि म चाहिँ घोस्ट घरमा छु होइन। ए यो घोस्ट घर, यो घरको मैले निकनेम राखिदिएको हो क्या, यसको घोस्ट घर भनेर यो घरको चाहिँ मैले निकनेम राखिदिएको खासमा चाहिँ। अनि धेरैजनाले चाहिँ नयाँ भ्युवर्सहरूलाई थाहा नहुन सक्छ होइन, यसको रहस्य चाहिँ यसको डेन्जरै रहस्य हो होइन। यदि भिडियो हेर्नु भएको छ भने योभन्दा तल गएर घोस्ट घर भनेर घोस्टको भिडियो हेर्न सक्नुहुन्छ होइन। तर त्यो भिडियो हेर्नु भएकाले चाहिँ धेरैजनाले चाहिँ विश्वासै गर्नुहुन्न होइन, यो घरको बारेमा यो कस्तो इतिहास छ भने तपाईँलाई थाहै छैन, खासमा वास्तविक कुरोहरू तपाईँलाई थाहै छैन क्या। म जन्मेको हुर्केको घर भनेको यही हो कि मेरो पुरानो घर हो, मैले राखिदिएको निकनेम चाहिँ घोस्ट घर भनेर चाहिँ। अनि त्यसपछि यसलाई यो घरलाई छोड्नुको कारण चाहिँ एउटा दर्दनाक ठुलै रहस्य हो क्या। हेर्नु न यस्तो बवाल छ घर, यति ठुलो छ होइन, यति राम्रो छ यो घर चाहिँ। यहाँबाट चाहिँ यस्तो बवाल देखिन्छ, धेरै टाढो छैन, बजार नजिकै छ, बजार नजिकै छ, जताततै हरियाली छ होइन। खेती जस्तो पनि हुन्छ, जे पनि खेती हुन्छ यहाँ चाहिँ। अनि त्यसपछि पानी जति पनि छ प्रशस्तै छ। यो फेरि मुहानको पानी हो, 24 घन्टा आउँछ यहाँ चाहिँ पानी। त्यसपछि हेर्नु सागसब्जी जे पनि हुन्छ क्या। यस्तो डर पो लाग्छ त यार। अनि त्यसपछि चाहिँ हुन त एक्लै आउनुहुन्न कि यसमा, यो घरमा चाहिँ लास्टै डेन्जर छ कि यो घर चाहिँ, तपाईँले विश्वास नलाग्न सक्छ होइन। यति डेन्जर घर, यति राम्रो घर, यस्तो जताततै हरियाली छ, सम्पत्ति सम्पत्ति छ होइन। यो पुरै हाम्रो सम्पत्ति छ। अनि त्यसपछि पुरै जे पनि खेती हुन्छ होइन, जताततै हरियाली छ, जे पनि हुन्छ कि यहाँ भन्नु न, यहीँ छ पानी, यहीँ प्रशस्तै छ। अनि सबै कुरा नजिकै छ, बजार पनि नजिकै छ, मोटर बाटो त्यहीँ नजिकै आएको छ होइन। अल्तिर पल्तिर घर अलिकति टाढा टाढा छन् भन्ने हो, नत्र एकदमै सुविधा भएको एकदमै राम्रो घर छ हेर्नु न। यति ठुलो यति महल जस्तो छ घर चाहिँ होइन, बवालै छ। यस्तो दामी घर छोडी छोडी अब जान जान छोड्न छैन होइन, जहाँ जहाँ गइन्थ्यो भने अब अलि टाढै गइन्थ्यो होला, बजार एरियामा गइन्थ्यो होला, बुटोल जान्थ्यो, काठमाडौँ गइन्थ्यो होला, भएन अलि तल तल अलि बजार एरियामा जान सकिन्थ्यो होला नि त होइन। यस्तो दामी घर छोडेर त्यति पोलतिर आफ्नै गाउँ हो, अलि पोलतिर गएर बस्नुको, अलि पोलतिर गएर बस्नु कि हामीलाई जरुरी थियो र भन्नु न। त्यही पनि सानो झुपडी बनाएर क्या, यस्तो दामी घर छोडेर तल गएर सानो झुपडी गएर घर सानो झुपडी बनाएर बस्यो हामी चाहिँ। यत्तिकै यसलाई छोड्ने त्यस्तो रहर त थिएन हामीलाई होइन। यसको ठुलै रहस्य भित्री कहानी छ होइन, त्यसलाई चाहिँ अब सामान्य रूपमा चाहिँ नलिदिनु होला होइन। अब यसको ठुलै रहस्य भनेर तपाईँले विश्वासै लाग्दैन होइन, तपाईँले देखिसक्नुभयो भिडियोमै। म नाइटमा आएर दुई तिन चारचोटि आएर बसिसक्यो, कतिको दर्दनाक थियो होइन, त्यो कुरै नगर्नुहोस्। अब फेरि दाइ प्लिज जानु न जानु जानु नभन्नु होला है, अलिकति रिस्क नै हुन्छ यो घरमा, अलिकति गाह्रो नै हुन्छ। अब पछि साथीहरूले यताउति मानेछन् भने त ठिकै छ बसौँला, त्यो तपाईँले पनि देखाउँला, लाइभ गरेरै देखाउँला होइन। अहिले चाहिँ एक्लै जानुहोस् प्लिज, यताउति च्यालेन्ज दिने काम चाहिँ नगर्नु होला प्लिज यार, लास्टै डर लाग्छ, त्यो कुरै नगर्नुहोस् यार। अनि त्यही हो। अनि यस्तो बवाल घर छोडेर तल गएर झुप्री गएर बस्नु हामीलाई कुनै आवश्यक नै थिएन। अनि यस बेलुकीमा फेरि एकदमै डर हुन्छ कि हामी बेलुकीमा यहाँ बस्दै बस्दैनौँ होइन। अनि दिउँसोमा एक्लै यताउति टुलाएर बस्नुहुन्न नि त यताउति, त्यही भएर चाहिँ म यहाँ दिउँसोमा पनि आउन्थिनँ, म एक्लै छैन, म साथी आएको त्यहाँ तल सोस्टा खाइरहेको साथीले चाहिँ। अनि त्यसपछि चाहिँ मेरा अरू साथीहरू के भएको यस्तो, कोही कता कोही कता यार, यस्तो जाम्न डुलाम भन्दा पनि मान्दैनन्, कोहीले कता जान्छन् कोही कता जान्छन् कोही कता जान्छन्। अब एक साथीहरूले अब हुन्छ नि त, अब कमसेकम अब गाउँमै भएपछि त होइन साथीहरूसँग भेटघाट हुने यताउति होइन, रमाइलो गर्ने, सँगै बस्ने, मिठा गफहरू गर्ने छैन कि आजभोलि केटाहरूमा त्यस्तो गुणै छैन यार। पहिला पहिला त हुन्थे, भेट हुन्थे केटाहरू होइन, कुरा गर्थे यताउति एकजुट हुन्थे। आजभोलि त कोही कता आफ्नो काममा भुलिरह, कोही आफ्नो काममा भुलिरहेछ यार। लास्टै के लास्टै झ्याउ लाग्न लाग्यो। तर एउटै साथी छ, त्यो नि सोस्टा आएर बसिरह, अब त्यो पनि अब लास्टै चकचके, लास्टै चकचके। अब त्यो पनि कति बेला छुट्टिने हो थाहा छैन, तर त्यसले लास्टै रिस उठायो। बिहान होइन, बिहान पुरै मजाले सुतिरहेको थिएँ होइन बिहानमा होइन, एक त्यो बेला पानी ल्याएर टाउकामा खनाइदियो के के गर्ने यार।
यस्तो रिस उठेको थियो। त्यसपछि चाहिँ बोल्दै बोल्दै रिसाएर बसिरह, मलाई यस्तो रिस उठिरहेको थियो। त्यसपछि एक झापड हान्दै पुरै रिसाएर बसिरह होइन। त्यसपछि अब भयो नि त गल्ती हुन्छ, साथीहरूबाट गल्ती हुन्छ, अब छोड्न त यस्तो यस्तो कुरा भनेको पुरै ठस ठस त्यो परेर बसिरह। अघि त्यहाँ ढुङ्गाले हानिरहेको थियो, धन्नै धन्नै खुट्टामा यस्तो धन्नै धन्नै काटेन खुट्टामा, यस्तो रिस उठेर आयो नि त्यसले। बिहान यत्रो मस्तले सुतिरहेको थियो, एक बेला पानी ल्याएर खनाइन्छ क्या टाउको, यस्तो रिस उठेर यस्तो टाउको दुखिरहेको थियो होइन। त्यसको बदला चाहिँ मैले लिन्छु एनी how ल्याउँछु भनिरहेको क्या सालेले। सोच त त्यति त त्यो रिस त त्यत्रो उठ्दो रहेछ नि, हाम्रैमा आएर सोच ठाएर बसिरहेको यार, रिस त उठ्दो रहेछ नि यार। यस्तो रिस उठाइरहेको नि त्यसलाई म यत्तिकै यसलाई मैले छोड्नेवाला छैन हेर्नुहोस् होइन। यसलाई गरम चाहिँ गरम के, म पनि पानी लगाएर खनाइदिन्छु। ए त्यो पाटामा सोच ठाएर बसिरहेको थियो, यत्रो सुतिरहेको थिएँ, एक बाल्टी पानी ल्याएर टाउकोमा खनाइदियो कि यार। त्यसलाई मैले यत्तिकै छोड्नेवाला त छँदै छैन होइन। हेर्नु हेर्नु, सोच ठाएर बसिरह, रिसाउँदो रहेछ आफू त खुब। चप्पल किन आएको होइन। के रे रे सुत्न दिएको रहेछ रातभरि त खुब, अर्का कहाँ आएर त सोच आएको रहेछ खुब। त्यहाँदेखि तिनी आँखा नदेखा मैले कुच्चाइदिन्छु तेरो बक्त। यति रिस उठाएछ नि, कसले रिस उठायो भन्ने थाहा के तँलाई, यति रिस उठ्यो थाहा नि तँलाई, ठोस्केर नबस के बुझ्स् नि, कसले रिस उठाएको थियो सुरुमा तँलाई थाहा होला नि त। साले आँखा नदेखा छेपिदिन्छ अहिले फेरि। बदला त म एनी how ल्याउँछु होइन, त्यो कुरै नगर होइन। यार ओए ओए मान्छेले तलै खस्यो यार त्यो त, म रोक्यो यार। ओए मरो यार। ओए केटो, ओए के भयो, ओए ओए के भयो, ओए अर्कै सोचे त अर्कै भयो यार। रियल्ली मान्छेलाई त अब यस्तो गर्न सकिन्न, लास्ट डेन्जर छ होइन। पुत्ला बनाएर पनि यस्तो बदला लिउँ भनेको, अब रियल्लीमा भए त केटो साँच्चै खस्दो रहेछ यार, भन्न पुत्ला परेर यार। यस्तै गरेर रिस उठाएर आएको थियो बिहान एउटाले त यस्तै गराउँछु भनेको, अब त्यो लास्टै बलियो हो त्यो म भन्दा अब त्यो म सोच्दा पनि नसोचे हुन्छ होइन। त्यही भएर पुत्ला बनाएर भए पनि बदला लिउँ भनेको, बदला ल्याएँ मैले, यति भएपछि पुग्यो। तर यहाँ किम्लै किम्ला रहेछ नि यार। सानो खालको।
अनि त्यसपछि म चाहिँ घरतिर निस्किन लाग्यो। अनि यति धेरै एक्साइटेड छु होइन, कुरै नगर्नुहोस् कि बवाल खालको एक्साइटेड छु, किनकि अब 30K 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 भन्दा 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 भन्दै 30K पुग्न अब धेरै बाँकी छैन, धेरै छैन बाँकी। अनि यस्तो खुसी लाग्यो कि आम्बो कुरै नगर्नुहोस् यार, तपाईँहरूले यति धेरै सपोर्ट गर्नुभयो, यति धेरै माया देखाइदिनु भयो होइन, एकदमै खुसी, यति धेरै होइन, म कसरी बयान गर्नु भनौँ न यार। यतैबाट चित्त बजाउनु ल, यति धेरै खुसी छ नि त, कुरै नगर्नुहोस् कि, यति धेरै आम्बो बल्ल होइन मैले गरेको मेहनतको फल बल्ल होइन हासिल गर्दैछु अनि अनुभव भइरहेछ। कहाँ हो त्यस्तो यस्तो यस्तो फलहरू मैले कहाँ छोड्ने यार, कहाँ यार यस्तो यस्तो कुराहरू छोड्ने कुरा हुन्छ यार, छ्या यस्तो यस्तो त नसोचे पनि हुन्छ यार। बाटो अर्कै पर्छ यार, त्यो झ्याङ छ त यार यहाँ त। बेलायती बुटो त मेरै लागि ढले जस्तो लाग्यो यार। अरू बेलायती खाँदा कसले पो के गर्ला र होइन, डराउने कुरो हुन्छ। विकास बेलायती के चाहिँ हेर्नु न, आम्बो कति बढे मानको, यस्तो मिठो होइन। के चाहिँ के आउँछ दिनै भुलेको यार तपाईँले यार, सरी ल, खाएँ ल। थुक्क खोजेर सरापेको हेर्नु त, यता कुहेको रहेछ। अम्ची त खान नदिने यार, छ्या। अनि त्यसपछि मेरो भर्खरैको मेहनत हेर्नुहुन्छ। अब चाहिँ हेर्नुहोस् मेरो रुममा चल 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 बवाल खालको होइन। अब भर्खरैको मेहनत है यो चाहिँ मेरो। यस्तो फिट गरेँ मैले चाहिँ, बवाल देखेको रहेछ नि त होइन। त्यही यो चाहिँ पुरानो रहेछ होइन, यसो बाली राम्रो त बवाल खालको। अनि त्यही हो, अनि थोरै काम गरेँ। अब चाहिँ मेरो ल्यापटप चाहिँ बिग्रियो होइन, यस्तो थन्केर बस्या बिग्रियो मेरो ल्यापटप चाहिँ। अब के भयो के भयो एक्कासी उड्या हो।
बनाउनु पाएन, यत्तिकै छ। त्यही गाइस, आजको भिडियो चाहिँ म यति यति गर्छु। लास्टै टाउको दुखिरहेको छ, अब चाहिँ म मजाले सुत्नु पर्ने हुन्छ होइन। So guys, thank you watching this video. Please don't like, share, bye. Jay Nepal.